हो यो सामान खालि नि तपाईँहरूको यो खै के भइरहेछ हौ, यो भएको कुरा सोधेको सोधै गर्नुहुन्छ। ठिक छ, धन्यवाद। कुरा त ठिकै छ।
नगर प्रहरीको विषयमा विष्णु कोइरालाको आजभन्दा धेरै अगाडि कार्यपालिकाबाट पास भएको अहिलेसम्म हाजिर गराउन सकिएको छैन, त्यो चाहिँ के कारणले गर्दा?
लिम्बू भाषा र बान्तवा भाषा वास्तवमा हो। पहिला पनि रेडियो नेपालमा लिम्बू भाषा घन्किन्थ्यो, समाचार मजाले, बान्तवा भाषा पनि मजाले घन्किन्थ्यो
यो रेडियो नेपाल।
भन्दै आएको।
कुरा हुन्छ नि हजुर, त्यो भाषा कामकाजी भाषाको कुरा एक, दोस्रो यो अब लिपिको कुरा आएछ होइन 24को, अर्को यो दरबार क्षेत्रको बारेमा पनि त्यो चाहिँ अभिलेख
नाममा भएको जग्गा नगरपालिकाले यो नीतिगत निर्णय भएपछि हाम्रो शाखाले सूचना निकाल्छ, ल लगत पटाकामा चाहनेहरूले निवेदन हाल्नुहोस् भनेर। व्यक्तिको नाममा भएको जग्गा व्यक्तिले नहालिकन हुँदैन। अनि हाम्रो प्राविधिक के गर्न।
हरूले खोज गरेर आजै तोकेर शाखालाई तत्त वडासँग समन्वय गरेर प्रभावकारी ढङ्गले कति दिनको म्याद थप्ने हो, म्याद स्वीकृति गरेर भोलि होइन भएर अहिले सङ्घ सरकारले बनाएको नीतिअनुसार ढोका बन्द भयो भने 15,000 सुकुम्बासीको जवाब कसले दिने? त्यस कारणले निर्णय मात्रै गर्दै जाने होइन।
शिक्षा योजना स्वीकृत गरियो। अब 10 नम्बरमा योजना सञ्चालन गर्ने सम्बन्धमा यो चाहिँ हामीले अगाडि नैदेखि गर्दै आएका छौँ कि यो सार्वजनिक जग्गा, ओइलिङ जग्गा भएका संरचनाहरूमा धरानको महानगरपालिकाले लगानी गरेका योजनाहरूलाई सुरजी यहाँ आउँछ, योजनाहरूलाई हामीले अनुमोदन गर्ने चलन छ सोही बमोजिमको एजेन्डा सत्रको। थप अरू केही सुझाव छ?
हेलो,
15 गतेज्यू, मैले भने नि यो जुन सार्वजनिक यहाँ हेर्नुहोस्, सार्वजनिक जग्गामा जहाँ ओइलिङ जग्गामा हामीले धरानको महानगरपालिकाले विनियोजन गरेका बजेटहरू कार्यान्वयन गर्नको निम्ति अब हाम्रो पालादेखि सुरु गरिरहेका छौँ अनुमोदन गर्ने। अब यो पनि त्यही अनुसारको हो।
यो
ल हस्, धन्यवाद।
यही जग्गालाई हेर्ने पहिला सरकारको एउटाले रोको रोको हामी खोल्यौँ नि।
हो त्यही हो, त्यस्तै हो, गर्दै आएको छ। अब यो धरान 18 धरान 6 स्थित शान्तादेवी पौडेल खड्काको घरमा टिनको छाना छाएको भुक्तानी दिने सम्बन्धमा क धरान 6 पानबारी इन्द्रप्रस्थ भवनको पूर्वतर्फको पोखरा खोलाको साइडमा रहेको शान्तादेवी पौडेल खड्काको घरमा टिनको छाना लाउन छाउन मिति 2082 9 महिना 21 गतेको निर्णयअनुसार रु 60,141 रुपियाँ 404 पैसोको लागत अनुमानमा 26 गेज मिडियम साइजको सिजिआई छाना लाउने गरी लागत अनुमान स्वीकृत भएकोमा स्तरगत निरीक्षणको क्रममा सम्बन्धित व्यक्तिले 26 गेजको नभई 26 मिमी साइजको सिजिआई छाना लगाई काम सम्पन्न गरिसकेको पाइएको र उक्त 26 मिमी साइजको सिजिआई सिट लाउने व्यवस्था कुनै पनि प्रचलित नर्म्समा नभएको तथा नगर दरेटमा समेत समावेश नभएकोले नापी किताबमा चढाई भुक्तानी गर्न नसकिने भनी किताब है, यो मिस्टेक भएछ, किताब नाप किताब हो, नापेर किताब हो कि हाम्रो म्यानेजमेन्ट बुक भुक्तानी गर्न नसकिने भनी योजना तथा महाशाखाबाट राय पेश भएको हुनाले मिति 2082 10 महिना 6 को 6 नम्बर वडा कार्यालयको सिफारिस अनुसार निज शान्तादेवी पौडेल आर्थिक विपन्न नागरिक भएको देखिएकोले उक्त छाना छाउन लागेको खर्च रु 39,385 रुपियाँ 2 पैसा मात्र एकमुष्ट अनुदानको रूपमा उपलब्ध गराउने निर्णय गरौँ भन्ने छ।
यो अघिल्लो 16 सकिदिउँ न।
19 भेरिएसन आदेश स्वीकृतिको अनुमोदन गर्ने सम्बन्धमा कोशी प्रदेशको रु 8 लाख शर्त अनुदान र उपभोक्ता समितिले रु 1,97,704 रुपियाँ 9 पैसा बिहोर्ने गरी धरानको महानगरपालिका वडा नम्बर 15 खत्रीधारा स्थित झिङ्गु समाज दाह संस्कार स्थल निर्माण ट्रस्ट निर्माण गर्ने कार्यका लागि धरान उपमहानगरपालिका र झिङ्गु समाज धरान बीच मिति 2083 1 महिना 21मा सम्झौता भई निर्माण कार्य भइरहेकोमा रुख ट्रस्टको डिजाइनमा परिवर्तनका कारणबाट स्वीकृत लागत अनुमानभन्दा 42.5353% घटी हुने गरी पेश भएको परिमार्जित लागत अनुमान एवं भेरिएसन आदेश स्वीकृत गर्ने मिति 2083 3 महिना 9 को काबा प्रमुख स्तरीय निर्णयलाई अनुमोदन गरौँ।
त्यो सुरुको सम्झौतामा चाहिँ यति र पछि भेरिएसन गर्दाखेरि
ए अब
घटेको लागत चाहिँ घटेर विचार ठेकेदार मऱ्यो क्या।
त्यही
के गरौँ?
आर्थिक अघिल्लो वर्षको आर्थिक पछाडि वर्षमा अनि यो अनुमोदन गर्न मिल्छ साउन 1 गतेदेखि।
कोनि त हो, गरौँ त। अहिले झिँगो समाजको हो, सबै गरेकै छ, नियमअनुसार भनेकै हो।
कानुनमा त हेर्नु होला नि, कानुन
झिँगो समाजमा हामीले लगेर खडा गरेकै छौँ, हेरेकै छौँ, अनुमोदन गरेकै छौँ।
खर्च भयो अनुमोदन गरिदिनुपर्छ, तर आर्थिक वर्ष असारमै गर्नु।
अब किन यो सर त अब यस्तै त हो त हजुर, नगरौँ न, यो नियमअनुसार भएको हो, यसलाई चाहिँ नगरौँ है, नियमअनुसार भएको हो क्या यो।
यो सबै सरकार
यो पास हो कि तर यो काबा निर्णय मेयर स्तरीय निर्णय भन्नुपर्छ। मेयरको तलब हाम्रो छ, मेयर
त्यही त काबा तत्काल कार्यपालिकाको बैठक बसेन, भएन, काम रोक्नु भएन, बजेट फर्केर जाने स्थिति।
उहाँले भन्नुभएको मेयरै
त्यहाँ त्यो काबा नगर प्रमुख स्तरीय निर्णय
मेयर स्तरीय निर्णय गर्नुपर्छ, नगर स्तरीय निर्णय गर्नुपर्छ।
मेयर स्तरीय लेख्नु भनेको।
होइन हौ, यो सामान खालि नि तपाईँको यो खै के भइरहेछ हौ, यो भएको कुरा नि सोधेको सोधै गर्नुहुन्छ।
तपाईँलाई
यसो नगर्नु न, ठिक छ, धन्यवाद, कुरा त ठिकै छ कि, तर यो बिग्रेको छैन क्या धेरै।
बर्दर भएको
खालि मसिनो कुरामा नि अब यो भइसकेको कुरा खै यो। धन्यवाद हजुर, धन्यवाद हजुर।
ल 20 पनि पास तपाईँलाई मेयर भन्दा किन यस्तो गुनासो?
होइन, गुनासो छँदै छैन नि। अब यो सुरुको सम्झौता रकम सुन्नुहोस् है, अब सुन्नु। सुरुको सम्झौता रकम रु 9,97,704 रुपियाँ 9 पैसा। भेरिएसन आदेश पश्चात कायम हुने सम्झौता रकम रु 5,73,228 रुपियाँ 86 पैसा। त्यही अघि पढेँ अङ्कमा। अब यता तल खमा गयो है त,
त्यस्तै छ सबै।
सबै त्यही हो, सबै
पढिसक्नु भएको छ? पढ्नु, ताली पिट्नु ल, ताली पिट्नु, धन्यवाद।
पढिसकेको
सबै एउटै त हुनु।
अब यो 20 नम्बर नगर प्रहरी ऐन 2083 सम्बन्धमा धरानको महानगरपालिकामा कार्यरत नगर प्रहरी तथा वाहन नियन्त्रण कर्मचारीको सेवा शर्त सम्बन्धी बनेको ऐन 2083 आजको बैठकमा पेश भयो। यस सम्बन्धमा विस्तृत अध्ययन गरी
आगामी
आगामी कार्यपालिका बैठकमा पेश गर्ने।
यो नगर प्रहरीको विषयमा चाहिँ
थप केही अब हामीले यसलाई परिमार्जन सुझाव थप केही गर्नुपर्ने छ।
होइन, यो नगर प्रहरीको काबा नगर प्रमुख यो नगर प्रहरीको विषयमा विष्णु कोइरालाको आजभन्दा धेरै अगाडि कार्यपालिकाबाट पास भएको अहिलेसम्म हाजिर गराउन सकिएको छैन।
20 मात्रै भयो भने त।
त्यो चाहिँ के कारणले गर्दा?
कार्यविधि नभएर, कार्यविधि नभएर कार्यविधि पास
अब हामी यो ओएनएमको के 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 थुप्रैहरू चलिरहेछन्। अब हामी हाम्रो
यसलाई हामी के भनौँ भन्दाखेरि यो राज्यको पुनर्संरचनाको सिद्धान्त अनुसार सरकार भइसकेपछि मैले चाहिँ पढेँ कि अब बल्ल चित्त बुझ्यो। हिजो 74को नगर प्रमुख तारा सुब्बा, स्वर्गीय तारा सुब्बाले हामी पढ्दैन थियौँ, राज्य गराउँदाखेरि यो सरकार हो, यो सङ्घीय सरकारको चाहिँ गृह मन्त्रालयको मात्रै डिएसपी पछि लाग्ने, हाम्रोमा डिएसपी हुन्छ। ए सुन्नु है, नौ तहको चाहिँ नि यहाँ सुरक्षाकर्मी हुन्छ, इन्सपेक्टर छैटौँ सातौँ आठौँ हुन्छ भनेर भन्दा त्यो आज मैले पाएँ, मलाई गर्व लाग्यो। किनभने हामी सबै वडा अध्यक्ष खुसी हुनुपर्छ। सरकार हो, हामी चाहिँ नि धरान नगरपालिका सरकार भन्ने अनि गृह मन्त्रालयको सुरक्षा डिएसपीको पछि लाग्ने, हामी त यहाँको सरकार भएपछि हाम्रो पहिलो अधिकार यहाँ हुन्छ। त्यस कारणले गणतन्त्रको मूल्य मर्म अनुसारको यो कार्यविधि बासी नराखौँ, पास गरेर जाउँ।
त्यसो भने यो चाहिँ तपाईँले भने जस्तै कुदियो, अब रोकिएन, अब बढ्यो। ल धन्यवाद, पास भयो। अब हाम्रोमा डिएसपी साहब हुने भयो, बाँकी कुरा मिलाउनुहोस्। हस्, धन्यवाद।
तर नि यो कार्यविधि बनाउँदा बनाउँदै हामीले नगर प्रहरीका हुन आवश्यकता पर्ने र बस्ने संरचनाको पनि संशोधन गरेर बनाउनु पर्छ है।
यो कुरो एकदम महत्त्वपूर्ण कुरा उठाउनु भएको छ।
गाडी डिएसपी तह चाहिँ तोकिएको छ, गाडी चाहिँ एउटा छ।
यही समस्या के हो भने यही त सृजना म्याम कार्यपालिका ज्यू, हामी हाम्रा बाटा बनाउन गर्छौँ, हाम्रो चाहिँ विकासप्रद लगानी गर्न सक्छौँ। प्रशासनिक सेक्टरतिरको लगानी वा खर्चमा चाहिँ अलि बढी हाम्रो हामी जनप्रतिनिधि अलि बढी अनिच्छुक नै हुन्छ। अब कर्मचारी बेलामा हामी गर्नुपर्छ नि त। त्यही कारणले गर्दा यो कुरालाई पनि हामीले मनन गर्नुपर्छ, किनभने हाम्रो कार्यालय प्रयोजन, कार्यालय निर्माण गर्ने, अब स्रोत साधनहरू जुटाउने सबमा चाहिँ नि अलिकति हाम्रो ध्यान गएको छैन। यसलाई एकदम महत्त्वपूर्ण राख्नु भएको छ। धन्यवाद। कता जानु? ए 21मा संस्थागत विद्यालय वर्गीकरण सम्बन्धी वर्गीकरण समिति अनुमोदन साथै संस्थागत विद्यालय वर्गीकरण स्तरीकरण फारम स्वीकृत गर्ने सम्बन्धमा शिक्षा ऐन 2028 तथा शिक्षा नियमावली 2059मा भएको अवस्था अनुसार नगर क्षेत्रमा सञ्चालनमा रहेका संस्थागत विद्यालयको वर्गीकरणका लागि नगर शिक्षा समितिबाट गठन भएको शिक्षा वर्गीकरण समिति अनुमोदन गर्ने निर्णय गरौँ। साथै संस्थागत विद्यालय वर्गीकरण स्तरीकरणका लागि तयार गरेको फारम स्वीकृत गर्ने निर्णय गरौँ भन्ने छ। यसमा ध्रुवजीलाई यहाँ आइदिन निम्ति अनुरोध गर्छु।
वर्गीकरण गर्ने कुरो हो, पास
के ताली पिटाउनु भयो? ल ल धन्यवाद।
यो वर्गीकरणको सुन, वर्गीकरणको समितिमा नि अब कानुनले चाहिँ अब प्रमुख प्रशासकीय अधिकृतको संयोजकतामा भन्छ होइन, यो कानुन नबाजिने गरी चाहिँ बनाउनु पर्यो है।
अगाडि बढेको कुरा होइन, फेरि पछाडि गर्ने समस्या हुन्छ।
हजुर।
मैले हेरेको छु त्यो फारम, मैले पनि त्यसमा चाहिँ रिभाइज गर्नको लागि कन्ट्रिब्युसन गरेको छु।
अब यसमा चाहिँ हजुरको अब मेरो यो यसमा चाहिँ ऐनमा चाहिँ तपाईँको यो छ क्या, प्रमुख प्रशासकीय अधिकृत वा शिक्षा महाशाखा प्रमुख चाहिँ संयोजक हुनुपर्छ भन्छ होइन।
नियम कानुनमा त्यो छ होइन सर, त्यो किसिमले गएको भए हुन्थ्यो। तर अब
त्यो किसिमले नै जानुपर्छ जस्तो लाग्छ है मलाई, किनभने अब हामी
एक चरण भयो नि, एक चरण गरेर काम गरिसकेको छ, फेरि ब्याक गयो भने कुरो बिग्रिन्छ।
फेरि अब हामी जनप्रतिनिधिहरू अब संयोजक अथवा सदस्य भइराख्दाखेरि भोलिको दिनमा विवादित हुन्छ कि भन्ने हो। हजुरहरूलाई नै कानुनको बाटोहरू ज्यादा
मैले पनि हेरेको छु, मेरो पनि कन्ट्रिब्युसन छ, म पनि कन्ट्रिब्युसन छु। मैले पनि त्यसमा चाहिँ हेरेर
अब यसमा हजुर किन बस्नु पनि पर्यो, किनभने यो समितिमा
राम्रो
त्यसरी जानु पर्यो,
विषय त्यही मैले हेरेर संशोधन गरेको छु।
संशोधन गरेर जानु पर्यो।
ल धन्यवाद।
त्यो समितिमा
अब यो 22 नम्बरमा गयौँ, धरान फिटनेस क्लबद्वारा आयोजित कार्यक्रमको बजेट भुक्तानी सम्बन्धमा। अब
बुझिनँ मैले, एकपल्ट मैले बुझिनँ है।
हाम्रो
मैले त्यो रातो किताबमा भएको कुरा किन यहाँनिर आयो कि मैले बुझिनँ। त्यो प्राविधिक केही समस्या भएर
त्यही प्राविधिक समस्या भएर
यही कुरा चाहिँ हाम्रो विकासजीको मुखबाट आउँदाखेरि राम्रो हुन्छ कि भन्ने हामीलाई लागेको छ।
तपाईँ रातो किताब
तर यो भएको चाहिँ विकास सरलाई चाहिँ किन यो कुरामा
विषय नै अब उहाँसँग सम्बन्धित भयो, उहाँले राख्दै राख्नु
यो चाहिँ कस्तो भएको भन्नाले अब कार्यक्रम चाहिँ भयो।
उभिएर राख्नु।
सबैजनालाई मैले एकमुष्ट नमस्कार अभिवादन गरेँ होइन। यो चाहिँ अब कार्यक्रम भइसकेको थियो, कार्यक्रम भए पश्चात चाहिँ सम्झौता भएर चाहिँ कार्यक्रम गर्नुपर्ने थियो। ल पहिलोचोटि हुन गएको कार्यक्रमले गर्दाखेरि उहाँहरूलाई पनि यो टेक्निकल कुराहरू थाहा नभएको कारणले गर्दाखेरि सम्झौता गर्नुपर्ने रहेछ भन्ने कुराहरू विषयहरू थाहा नभएको कारणले गर्दाखेरि कार्यक्रम भइसके पश्चात सम्झौता गर्न आउँदाखेरि कहिले अब हाम्रो पहिला पूर्व प्रमुख प्रशासनिक अधिकृत अम्बिका चौलागाई हुनुहुन्थ्यो, उहाँ कहिले नभेट्ने, कहिले उहाँ गर्दै चाडबाड आएर चाडबाड पश्चात फेरि अब सम्झौता गर्न आउँदाखेरि ढिलाइ भइसकेको कारणले गर्दाखेरि मैले पटक पटक उहाँ हाम्रो तीर्थ सरलाई पनि जानकारी गराएको थिएँ, मैले पटक पटक हाम्रो दलका नेताज्यूलाई नि यो विषयमा अवगत गराएको थिएँ र मैले पटक पटक हाम्रो काबा मेयर साहबलाई पनि अवगत गराएको थिएँ। र उहाँहरूले नि अब यो त्रुटि भएको कारणले गर्दाखेरि अब यो मैले गर्नु मिल्दैन भनेर भन्नुभयो तीर्थ सरले। अब यसलाई कसरी जाने भन्दाखेरि चाहिँ अब कार्यपालिका बैठकबाट नै गरेर लानुपर्छ भन्ने भएको कारणले गर्दाखेरि यो कार्यपालिका बैठकमा आएको म जानकारी गराउन चाहन्छु।
यो धरान फिटनेसले चाहिँ वर्षै पछि कार्यक्रम गर्थ्यो त हौ।
वर्षै पछि अनि पहिलोचोटि मात्रै गरेको, यो पहिलोचोटि,
त्यो माथि के सबै भयो त
होइन, यो वर्ष सुरु गरेको थियो।
योचोटि सुरु गरेको।
यो यस्तो छ हौ साथीहरू, अर्को के छ भने नि,
यो।
भयो के?
होइन यो अलिक मैले यो पहल गरेको कुरा जानकारी गरौँ है। कार्यपालिकालाई फेरि कति पर्ने कुराहरू यो भएको के त भन्दाखेरि ठ्याक्कै 6को अघि 6को घटना जस्तो सीतादेवी पौडेल के को घरको थियो, ठ्याक्कै त्यही काण्ड र यो काण्ड एउटै हो। किनभने यो केस चाहिँ यो चाहिँ उहाँले खर्च गर्छ भने विकासजीले व्यक्तिगत खर्च गरेको होइन। भइदियो कथा के त, अम्बिका प्रसाद चौलागाई हाकिम साहब चाहिँ उहाँको पालामा सुरु भयो, उहाँ सरो भएर जानुभयो, अहिले हाकिम साहब आउनु भएको छ।
ए भाइ त्यो लौरो उठाउ न।
उहाँले जम्माको कुरा कसरी गर्ने भन्ने कुरामा त मैले लामो मैले अम्बिका सरसँग फोनमा कुरा गर्दा यसो भएन भने मैले अहिले गर्दिनँ, अप्ठ्यारो हुन्छ भोलि, बरु कार्यपालिका निर्णय गर्दा हुन्छ भन्ने कुरा पनि आएको हुन्छ। त्यो जोडी गर्दा यो सरकार हो, सरकारी निर्णय गर्ने
भुक्तानी गर्न चाहिँ कति बाँकी हो?
होइन, यस्तै बाटाहरूको फुकाउनु त कार्यपालिका बैठकमा
गर्न सकिन्छ।
धन्यवाद।
भुक्तानी गर्न कति बाँकी हो?
यसलाई अनुमोदन गर्नु।
दिनेश भाइ, केशव भाइको होइन यो?
अब 23
केशवको चाहिँ के हो नाम?
नम्बर एजेन्डामा हामी प्रवेश गर्यौँ।
यो
याक्थुङ लिम्बू भाषा र बान्तावा राई भाषा भनेर
यो हिजोको बैठक सुरुभन्दा अगाडि हाम्रो कार्यपालिका सदस्य दिनेश गजमेरजीले यो विषयमा प्रस्ताव राख्नुभएको थियो।
23, 24, 25 चाहिँ स्थगित गरौँ भनेको
यसलाई चाहिँ सरकारवालाहरू जसको ऐन कानुनहरू चाहिँ अध्ययन गरेर चाहिँ लाने भन्ने विषय भएको थियो। त्यसलाई फेरि म पुनर्स्मरण गर्न चाहेँ।
ए ब्ल्याक ए राधा राधा।
अब सुन्नु त, म अलिकति राजाजी एकछिन बाहिर गइदिनुहोस् त, ल मलाई यहाँ राखिदिनुहोस्। म अलिकति तपाईँलाई म के आग्रह गर्न चाहन्छु भने यो विषयवस्तु जो अहिले मैले अन्त नमान्नु है, मैले विषयवस्तु राखेँ है। यो याक्थुङ लिम्बू भाषा र बान्तावा राई भाषालाई यस महानगरपालिकाको सरकारी कामकाजी भाषा लागू गर्ने सम्बन्धमा भन्ने एउटा प्रस्ताव आएको छ। विशेष गरेर किराँत याक्थुङ चुम्लुङले एउटा चाहिँ ज्ञापन पत्र सहित आएको बेला हामीले बोलेका थियौँ, बान्तावा राई भाषालाई पनि कामकाजी भाषा बनाउनु पर्यो भन्ने एउटा चाहिँ ज्ञापन पत्र सहित संस्थाहरू आउनुभएको थियो। त्यो कारणले यो कार्यपालिका बैठकमा राखिएको कुरा म तपाईँलाई जानकारी गर्न चाहन्छु। अर्को तपाईँले अर्को मुद्दाको कुरा गर्नुभयो, स्थानीय सरकारी कामकाजको किराँत सिर्जना लिपि तथा लिम्बू याक्थुङ भाषा ऐन 2083 नगरबाट पारित गरी कानुन ल्याउने सम्बन्धमा भनेको छ, त्यो बनाऊ भन्ने उहाँको प्रस्ताव आएको थियो। त्यो विषयवस्तुलाई कार्यपालिकामा प्रस्तुत गरिएको थियो। अर्को कुरो ऐतिहासिक प्राचीन लिम्बुवान विजयपुर दरबार र प्राचीन सूचीकरण परिसर सूचीकरण अभिलेखीकरण तथा संरक्षण गर्ने सम्बन्धमा एउटा डेलिगेसन धरान नगर कार्यपालिका भित्रै आएर उहाँले कार्यक्रम गरेर ल्याएको कारणले गर्दाखेरि यो पनि हामीले सोही कार्यक्रममा चाहिँ वचन दिएको कारणले गर्दाखेरि यो नगर कार्यपालिकामा एजेन्डाको रूपमा प्रस्तुत गरिएको बेहोरा म तपाईँलाई जानकारी गराउन चाहन्छु। र यस सम्बन्धमा अघि अनुप देवानजीले के भन्नुभयो एकचोटि भन्नु त।
कार्यपालिका सदस्य दिनेश गजमेरजीले यो प्रस्ताव राख्नुभएको थियो। यसमा चाहिँ ऐन कानुनहरू प्रदेश सरकार के अरे माथि भाषा आयोगहरूले लगायतले गरेको हो, तर स्थानीय तहमा हामीले अझै पनि यसलाई एउटा अध्ययन गर्नुपर्ने अवस्था भएको हुनाले यसलाई चाहिँ अध्ययनको प्रक्रियामा चाहिँ छिराएर चाहिँ
एउटा समिति बनाएको
विशेष अध्ययनको प्रक्रियामा छिराएर चाहिँ यसलाई चाहिँ सरकारवालाहरूसँग नै केही छलफलहरू अगाडि बढाउँदै यसलाई चाहिँ निकास दिएर चाहिँ कार्यान्वयन तहमा लाँदाखेरि उचित हुन्छ भन्ने लागेर नि प्रस्ताव यो कुरा राखेको हो।
मैले कार्यपालिका सदस्य अनुप देवानजीलाई म धन्यवाद दिन चाहन्छु। हिजो यो तिनवटा विषयवस्तुमा यो 23, 24 र 25 एजेन्डाको बारेमा यो एजेन्डा नराखियोस् भनेर हाम्रो कार्यपालिका सदस्य दिनेश गजमेरजीले हिजोको विविध छलफलमा भनौँ न बैठकै छलफलमा भन्दाखेरि उहाँले एउटा विषय राख्नुभएको थियो र अहिले हाम्रो अनुप देवानजीले पनि सोही कुरालाई रेफरेन्स लिएर गरिराख्नुभएको छ। अब यस सम्बन्धमा हामी के गर्नु त?
म के थियो भने अब यो चाहिँ हाम्रो यो अहिलेको नेपालको संविधान 2072 प्रदान गरेको अधिकारमा चाहिँ यो भाषा आयोगले चाहिँ यो कोशी प्रदेशमा चाहिँ लिम्बू भाषा र मैथिली भाषालाई चाहिँ मान्यता दिएको अधिकार दिएको हुँदाखेरि आज कोशी प्रदेशमा धेरै ठाउँमा लिम्बू भाषा अथवा बान्तवा भाषा कुनै भाषाहरू प्रयोग भइरहेको छ, जस्तै इलाममा पाँचथरमा धेरै लिम्बू भाषा कामकाजी भाषाको रूपमा आइरहेछ र त्यो अधिकारलाई चाहिँ हामीले पाएको अधिकारलाई हनन नगरिकन एउटा चाहिँ यहाँ आयो याक्थुङ लिम्बू भाषा र बान्तवा भाषा।
दाजुहरूलाई कसले झगडा गर्नुहुँदैछ हौ? बुढा दाजुहरूलाई कसले झगडा गर्नुहुँदैछ हौ? यता लिम्बू यता राई।
वास्तवमा हो, पहिला पनि रेडियो नेपालमा लिम्बू भाषा घन्किन्थ्यो, समाचार मजाले, बान्तवा भाषा पनि मजाले घन्किन्थ्यो
यो रेडियो नेपाल।
भन्दै आएको कुरालाई चाहिँ हामीले चाहिँ यो अधिकारलाई हनन नगरौँ, किनकि के हामीलाई चाहिँ स्थानीय सरकारमा यसलाई लागू गर्न अप्ठ्यारो छ भने एउटा अध्ययन समिति बनाऊ। त्यो अध्ययन समितिले चाहिँ तत्काल चाहिँ लिम्बू संस्था, राई संस्था, कुन कुन अब नेवारी भाषा पनि छ यहाँ, किनकि त्यो अधिकारलाई चाहिँ हामीले चाहिँ कुन कुनहरूको बहुल्यता छ, कामकाजी भाषाको रूपमा हामीले लान सकिन्छ। त्यसको लागि एउटा अध्ययन समिति बनाऊ। मेरो यति नै।
र ठिकै छ, अब कार्यपालिका सदस्यहरूले ताली गटङ पिट्नुभयो। अब विशेष गरेर तिनवटा विषयवस्तु चाहिँ हाम्रो छ। यो तिनवटा विषयवस्तुलाई अध्ययन गर्ने एउटा समिति, यो नगर कार्यपालिका स्तरीय एउटा समिति बनाउँ, त्यसमा सहमत। त्यो समितिमा सरोकारवाला जो संस्था छ, भाषिक समुदायका संस्थाहरूसँग पनि समय के अरे समयलाई जोडेर विज्ञ भाषा विज्ञहरूसँग
सबभन्दा लिम्बू भएकोले
अब बसेर चाहिँ यो कुरालाई नेतृत्व निकालेर एउटा समिति बनाउनु त, यहाँ बनाउँ त।
बाहिरको विज्ञहरू बनाउनु मिल्दैन।
मेयर हुन्छ त यो समितिमा नि।
किन संयोजक
समितिको संयोजक मेयर बसेर त्यसमा सदस्यहरू राख्नु न।
होइन तपाईँले यसो यसमा यो सर यो समितिमा बाहिरको विज्ञहरू राख्न पाइन्छ पाइँदैन?
भएन भने उहाँलाई संयोजक बनाइदियो।
बाहिर राख्ने
आमन्त्रित गर्ने भनेर बाहिरको।
ओ किसन दाइ, ओ किसन दाइ, कि तपाईँ बस्ने हो संयोजक?
हजुर होइन, संयोजक चाहिँ उहाँ नै हो कि मैले भनेको के छ भने मेरो भनाइ गर्ने कुरो ठिक छ।
मेयर साहबै हो नि।
यो समिति बनाउँदाखेरि बाहिरको विज्ञहरू सुन्नु न, बाहिरको विज्ञहरू, लब्ध प्रतिष्ठित व्यक्तिहरू उहाँहरू पनि त हुनुहुन्छ नि, उहाँहरूलाई पनि त आमन्त्रित गर्न
कस्तो कस्तो खुसी भएर आइरहनु भएको छ सिर्जना अझै एउटा
सिर्जनाको अरू कोही मिल्दैन, मेयर साहबले त गर्न मिल्छ।
सकेला नि त।
विज्ञहरूलाई मेयर साहबको संयोजक।
अब यसो गर्दा के हुन्छ, सिर्जना नेपालकै संयोजकत्वमा एउटा समिति बनाइदिउँदा ल ल समय उहाँको संयोजकत्वमा
म नबस्ने, किन भाषा
होइन नि, भाग जस्तै म त कोही भन्दा विभाजित हुने भन्ने प्रश्न होइन कि एउटा समिति बनाऊ, विज्ञहरू पनि राखौँ। आदिवासी जनजाति महासङ्घ छ, किराँत राई यायोगा छ, किराँत याकुङ चुम्लुङ छ, ती सबै कम्पनीहरूलाई जोडेर यो विशेष गरेर तिनवटा विषयवस्तु आएको छ, त्यसको व्यवस्थापन गर्ने प्रश्न होला। अहिले आत्तिहाल्नु पर्ने, अहिले म मरिहाल्छु मासिहाल्छु भन्ने जस्तो होइन। यो त हामीले चाहिँ के अरे उहाँहरूले माग ल्याएर आइसकेपछि त्यो मागलाई हामीले चाहिँ कार्यपालिकामा दर्ज गरेर यसको बारेमा चाहिँ एउटा निष्कर्ष निकाल्दा सामूहिक निष्कर्ष, त्यो पनि मेरो एक्लो हुँदैन नि, भोलि म भए पनि जो भए पनि। यहाँ अहिले त मैले भन्ने प्रश्न हुँदैन, हामीले भन्ने प्रश्न भएकोले त्यो विषयवस्तुसँग सम्बन्धित भएकोले गर्दा एउटा समिति बनाऊ, त्यो गर्दा राम्रो हुन्छ। अघि भने नि अब यो मान्छेलाई खुसी भएर चाहिँ फल्न भइहाल्नु पनि अनि फल्न त दुखी भइहाल्नु पनि जरुरी छैन।
होइन, मैले भन्नु खोजेको चाहिँ अहिले त्यो बेकार लिम्बू भएर होइन, नगर प्रमुख हैसियतले बस्ने हो।
मेयर साहब प्रमुखको हैसियतले
होइन, यो त ठिक छ त, मैले अन्यथा लिइनँ त, तपाईँ एकदम खुसी भएर
हजुरले
भइहाल्यो
केही छैन, यो खुसी त्यो कुरा होइन।
हजुरले भनेको कुरामा म अलिकति प्रश्न पारेँ। हजुरले लिम्बू म भन्नुभयो, त्यो होइन, हजुर मेयर साहबको प्रमुख हो।
अब अतिथि भयो त बोलिहालेँ होइन, बोल्नु।
म ब्राह्मण धर्म सदस्य बस्ने तर धरानमा बसोबास गर्ने बहुसङ्ख्यक भएका जातिदेखि अल्पसङ्ख्यक भएको जातिका सबै प्रतिनिधित्व गर्ने यसको सदस्यतामा राख्नुपर्छ।
ल, केही समस्या भएन। यस विषयमा मेरै संयोजकमा समिति बनाऊ, तर सदस्यहरू यहाँ बनाउँ त, सदस्य सबै मिलाउँदा तपाईँले प्रस्ताव गर्नुहोस्। यो पनि गरौँ त, म संयोजक हुने कुरा विमुक्ति भएन, मेरै संयोजकले तिनवटा विषयको फैसला गर्ने कुरा समान ल गर्नु, कार्यकारी सदस्यहरू हिम्मत गरौँ त।
तपाईँले छान्नुहोस्
एकजना अरुण देवानजी राख्ने, एकजना पूर्ण लिम्बूजी, एउटा हाम्रो लोकेन्द्र थापा दाजु।
होइन, लोकेन्द्र बस्दैन। अब लोकेन्द्रको ठाउँमा नरेश लोहारा बस्नुपर्छ।
चार किराँतलाई संयोजना बनाएको छौँ, बिचको पदम लिम्बूज्यू।
कति माया गर्नुहुन्छ तपाईँ, माया नगर्नुहोस् न।
होइन, अघि भनेको उहाँलाई कस्तो आज
तिनको अध्यक्ष दाइ,
बढी माया गरिरहनु छ सिर्जना नेपाल माने के अरे हाम्रो मानेज्यूले, धन्यवाद एकदम ठिक छ। अर्को को नाम भन्नु त?
3 नम्बरको वडा अध्यक्ष विद्या शर्कीज्यू।
तिनको वडा अध्यक्षज्यू।
13को
होइन,
होइन, हुँदा के हुन्छ भने
हामीबाट हुँदा केही हुने होइन, हामीबाट फरक पर्छ। सुन्नु, स्पष्ट कुरो। अब लिम्बूको ल नजान्ने मुलाले मैले त्यहाँ बसेर के गर्नु भनेको मान्छे तर्क गर्न सक्नु पर्यो नि त। मैले तर्क गर्न सक्नु परेन, समिति झमझम्ती बसेर चिया खाँदै बस्नु म।
हाम्रो कार्यपालिका सदस्य सिर्जना म्यामले ताली बजा।
होइन, रियल कुरो। अब बान्तवा भाषाको कुरोमा मैले अब म केही जान्दिनँ।
के जान्दिनँ?
विज्ञ, अब त्यसमा संस्कृतको हो भने अलिअलि थपिदिन्छु म। 14 अध्यक्षले पनि थपिदिनुहुन्छ।
संस्कृति
अनि
होइन, यसलाई सुन्नु न, हामीले यो समितिमा पनि हुँदा सबै समावेशी टाइपको भन्नुहोस्, बस्नु न, कोही नभन्नु। यसको जवाब नि भोलि कार्यकारी नगर कोही कसै एकजना दिने भन्ने होइन कि हाम्रो निष्कर्ष सामूहिक हुन्छ।
सामूहिक सामूहिक जवाब।
यो भोलि जस अब जसको कुरा होइन, जस पनि जस गए पनि सामूहिक हुन्छ, अब जस गए पनि सामूहिक हुन्छ। त्यो नगरौँ न।
यसमा हाम्रो समर्थन छ, समितिमा बस्न सकिँदैन। स्पष्ट कुरो, केही कुरो ज्ञान भएको पो बस्ने हो त।
होइन, ज्ञान
म गाडी नै कुदाउन जान्दैन, तपाईँ ड्राइभर बनाइदिनु के गर्नु?
सुन्नु
एक्सिडेन्ट भयो भने कसले जिम्मा लिन्छ?
तिनको अध्यक्षज्यू अनि
होइन, मैले त्यहाँ भनेको
अनि हाम्रो कार्यकर्ता अनुदेवान
साधन हुनेलाई आज लामो समय पछाडि बैठक खानासाना बिना
पूर्ण लिम्बूजी। हजुर, पदम लिम्बू। अब यता गरौँ के?
14 को राख्नु दरबार क्षेत्र।
बस बस, के बिग्रिँदैन के?
होइन, लु तपाईँले तोकेको व्यक्ति भन्नुहोस् ल। आफै अब यहाँ नसोध्नु, तपाईँलाई को को तोक्नु मन लाग्छ तोक्नुहोस्।
यसो गरौँ के?
होइन, अब कोही बस्दैन भने म छु है फेरि। अब होइन, कोही पनि बस्दैनन् भने म।
यसो गरौँ न ल, मैले भने तिनको अध्यक्ष भइहाल्नुभयो, यसो नगरौँ ल। तिनको अध्यक्षज्यू हाम्रो कार्यकर्ता सदस्य अनुप देवानजी होइन। अब अर्को के अरे हाम्रो 14को अध्यक्षज्यू, हाम्रो 11को अध्यक्षज्यू, एकजना लेडिज महिला सदस्य तर्फबाट एकजना सिर्जना नेपालै राखौँ हुन्छ के हुन्छ सिर्जना नेपालजी होइन।
होइन,
अनि यस पछाडि
धनबहादुर राई
8को धनबहादुर राईज्यू,
बिसको हाम्रो पदम लिम्बू,
गुणाजीको आयो, गुणाजीको आयो।
होइन, तपाईँले पहिलो मेरै प्रस्ताव गर्नुभयो, मैले तपाईँको प्रस्ताव गरेँ के, मैले स्वीकारेँ त।
विनिता बच्चाले हाल्नु नभएको मान्छे।
छैन
विनिता।
होइन, भएको मान्छे।
सदस्य बनाउने
होइन, हो त। अनि सुन्नु है, यो समितिले विज्ञहरूसँग विज्ञहरूको छुट्टै समिति बनाउँछ। यो समितिले बुझ्नुभयो नि, अब यहाँ यसो के अरे, यसले छुट्टै विज्ञहरूको एउटा समिति बनाउँछ। यो समितिले काम गर्दाखेरि जात यहाँ विभिन्न भाषिक जातीय समुदायसँग पनि लामो छलफल चलाउँछ। हामीले अस्ति मन्दिर र चर्चको द्वन्द्व व्यवस्थापन ल्याएको थियौँ नि, सोही प्रकृतिको छलफल हामी चलाउँछौँ।
तपाईँले समितिको नाम एकपल्ट रिपिट गर्नु त, को को बसेको छ त्यहाँ?
यसको सदस्य सचिव को हो?
हाम्रो प्रमुख प्रशासक अधिकारी सदस्य सचिव रहने है।
यसको समितिको नाम भनिदिनु न एकपल्ट।
के
नाम सोध न यो भनेर।
हामी जोड्छौँ। तिनको अध्यक्ष बस्नु न।
सदस्यमा पूर्णबहादुर लिम्बू वडाध्यक्ष 19, विद्या शाक्य वडाध्यक्ष 3, लोकेन्द्र फागु वडाध्यक्ष 11, अनुप देवान कार्यपालिका सदस्य, पदम लिम्बू वडाध्यक्ष 20, अनि यहाँ अरू थपिँदैछ। अघि आएका नामहरू
धनबहादुर
धनबहादुर राईलाई 20को ठाउँमा 14को आउँदैछ नाम। यहाँ 14को अध्यक्षको मैले टिपेको छु, सिर्जना म्याडमको पनि टिपेको छु।
होइन, मेरो सर प्लिज यसमा एकजना दलित सदस्य अनिवार्य चाहिन्छ। यसमा दिनेश पटेल उहाँहरू दुईजना बिचबाट एकजना।
हो, सावित्रा।
सावित्रा म्याडमलाई राख्यौँ भने सबै कुरा मिल्छ।
बस्ने बस्नु न।
अब अहिले बस्छु भनिरहेको छु त, मैले ल कहाँ बस्दिनँ भनेको छु त, अहिले पनि बसिरहेको।
अब यो समितिमा चाहिँ हाम्रो
मैले हातै उठाएको होइन।
अनुसार यो हाम्रो के चार किराँतको अध्यक्षहरू
चार किराँतको मात्र होइन, बहुसङ्ख्यदेखि अल्पसङ्ख्यका नगरका सबै जातिहरूको अध्यक्षहरू राख्नुपर्छ। उहाँहरूको अपनत्व हुँदैन भाषामा।
अनि तपाईँ बस्नु किन बस्नु नमानेको?
म अध्यक्ष होइन नि, म अध्यक्ष होइन,
सबै थाहा छ त यो जेलदेखि जेलसम्म थाहा छ तपाईँलाई, सबै कुरा थाहा हुन्छ, तपाईँ
होइन, अब यो समितिले के गर्छ, समितिले गर्ने आफ्नो आफ्नो निर्णय आफै गर्छ समितिले।
समितिले आफ्नो
समितिमा बैठक राखेर जाने हो।
होइन, अब सुन्नु न, समिति किन बनाएको? समितिले गर्छ के के गर्ने कुराहरू त।
यो चार किराँतलाई हामी यस समितिमा आमन्त्रण समितिमा राख्छौँ। अन्य भाषिक समुदायहरूलाई दर्तावाला उहाँहरू सबैलाई हामी पत्रचार गरेर बैठकमा आमन्त्रित रूपमा बोलाउने त्यो निर्णय गरौँ। ल, अर्को कुरा हुन्छ नि हजुर, त्यो भाषा कामकाजी भाषाको कुरा एक, दोस्रो यो अब लिपिको कुरा आएछ होइन 24को, अर्को यो दरबार क्षेत्रको बारेमा पनि त्यो चाहिँ अघि लेखेर के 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 भन्ने छ, यो हेर्नु भएको छ नि, यो अघि पढेको हो, त्यो कुराको बारेमा यसले छलफल गर्छ।
ल अर्को
धन्यवाद।
ताली पिट्नु नि त यसको लागि त। तपाईँले राम्रो काम गर्छ, राम्रो। 26मा व्यक्तिको नाममा रहेका सडकहरू नेपाल सरकारको नाममा सार्ने सम्बन्धमा यस उपमहानगरपालिकाको वडा नम्बर 19बाट अनुरोध भई आए अनुसार वडामा बनेका सार्वजनिक सडक निर्माण गर्दा व्यक्तिले छाडी सडक निर्माण भइसकेको तर जग्गा भएको व्यक्तिको नाममा रहेकोले त्यस्तो व्यक्तिको जग्गा लागत सङ्कलन गरी लगत कट्टा गर्ने प्रक्रिया अगाडि बढाउने।
ल, यो एकदम राम्रो कुरो हो। यो 19 नम्बर सबैको आउनुपर्छ।
राम्रो के हुन्छ, ताली पिट्नु सबै
नगरभरि।
भयो, स्पिड मिल्यो। ल खै सिर्जना पिट्नु न ताली पनि।
मैले बुझ्न आधी बुझेको कुरा बुझेँ है। यहाँ प्रस्ताव छ 19को एजेन्डामा गरियो विषय गर्ने हो, राजमार्गहरूको चाहिँ के गर्ने प्रश्न त त्यहाँ पनि उठ्ला नि, नगरभरिको गर्ने।
तपाईँ त खालि यस्तै कुरा गर्नुहुन्छ र त रमाइलो हुन्छ।
यस्तो कुरो होइन, यहाँ कोशी राजमार्ग मात्रै,
सबैको गर्ने हो, सबैको
तपाईँ सुन्नु न अहिले,
यहाँ सुन्नु है, कोशी राजमार्ग मात्रै होइन, वीरगञ्ज धरानबाट ढल्कुटा जाने विष्णुपादुकाको भन्ज्याङ हुँदै खैरे हुँदै जाने बाटोको राजमार्गलाई के गर्ने? त्यो राजमार्ग हाम्रो राजमार्ग हो कि होइन?
अब यसो गरौँ मान्यज्यू,
लगत गर्दा जाने अनि हामी बुझेर
हामीले वडाले सक्ने मिल्ने लगत कट्टा गर्नुपर्ने जति कानुन त्यो सिफारिस गर्नेछ, नमिल्ने कानुन बमोजिम नमिल्ने कुराहरू छ भने
यहाँ सुन्नु, हामीले निर्णय लेख्दा पहिले बोल्न दिनु न, बोल्न दिनु न, बोल्न दिनु न, बोल्न म पाउँछु कि पाउँदिनँ? हिजो अस्ति कतिवटा बाटो 50 मिटर के अरे मापदण्ड गरेका छौँ, अहिले 50 मिटर बाटो बनाउन सकेर हामी ठेक्का प्रक्रियाबाट ब्याक हुँदैछौँ। त्यो प्रश्न कसलाई जाने? त्यो प्रश्न हामीलाई जान्छ कि जाँदैन यो निर्णयले? बुझेर गर्नु, प्राविधिकको राय र आवश्यकता अनुसारको मात्रै। 50 फिटे मापदण्ड बाटो बनाएका छौँ, अहिले भोगचलनमा 34 फिट गरेका छौँ। भोलि बाटो कट्टा गर्दा सरकारमा कति हामी दिन्छौँ? हाम्रो आफ्नै त्यहाँ के अरे निर्णय बाँधिन्छ कि बाँधिँदैन? त्यो काम गर्दाखेरि विचार पुरा र निर्णय गर्नु।
यो चाहिँ नि मैले नबुझेको हो कि के हो, यहाँ यसो हेर्दा 19 नम्बर वडा कार्यालयबाट चाहिँ अनुरोध भइआएको भनेको छ। यो चाहिँ अहिले पनि तपाईँको 2027 सालको नापी धरानमा 2027 सालका नापीले नापजोख गरेका व्यक्तिका जग्गा 6 फिटका बाटाहरू अहिले चाहिँ 50 फिटको मापदण्ड बनाएर 25 फिट बाटो हामीले चाहिँ के अरे चाहिँ हाम्रो व्यक्तिगत जग्गा दिएर पनि नेपाल सरकारले मालपोत तिरिराखेका छौँ। त्यो लगत कट्टा गर्नुपर्छ भन्ने हो कि जस्तो लाग्यो मलाई। यो लगत कट्टा गर्नका निमित्त अहिले हाइवे चाहिएन। यो अहिले हाम्रो चाहिँ जस्तै मेरै सूर्य मार्गको बाटोको सन्दर्भमा 2 मिटरको बाटो छ नक्सामा, तर अहिले हामीले 50 फिटको बनाएको छौँ, हामीले मालपोत तिरेको तिरै छौँ। किन चाहिँ जनतालाई चाहिँ यो चाहिँ के अरे बाटोको पनि चाहिँ मालपोत तिर्न लाउने, यसको लगत कट्टा गर्ने प्रक्रिया अगाडि बढाउनुपर्छ।
अरे अलिकति म्याडम एकछिन
प्राविधिक राय अनुसार गरौँ है, प्राविधिक
ल सिर्जना बोलेको बोलै गर्नुहुन्छ।
मैले थोरै सहजीकरण मात्रै गरेँ है,
स्थगित सुन, यो सबै नि यो अब आउने अर्को कार्यपालिकामा अलिकति छलफल गरेर पेस गर्ने गरी स्थगित गर्ने झगडा गरी
होइन, त्यो हुँदैन मेयर साहब,
म त्यही कुरा एकछिन एकछिन
गरौँ भनेको त हुँदैन।
त्यो हुँदैन, तपाईँले भने हुँदैन मेयर साहब। सुन्नु, प्राविधिकको राय सल्लाह अनुसार,
ए सुन्नु न, अब यो विषय
सहजीकरण
प्राविधिकको राय सल्लाह अनुसार
ए बस्नु छोडिदिनु त, बस्नु।
सहजीकरण मात्रै गर्छ थोरै एकछिन त।
म के भन्छु भने नि, हरेक एजेन्डामा भएको तर्क गरौँ, यो हामी लाइभमा पनि बसिरहेछौँ, खालि बोल्नका लागि बोल्ने, अब विषयमा उठिराख्ने हिसाबले नगरौँ, हामी जिम्मेदार बनौँ।
यसैमा
यसमा अरू धेरै विषयवस्तु थिएन, अब धेरै लफडा के अरे धेरै बहस हुने हो भने यो एजेन्डालाई स्थगित गरेर अर्को कार्यक्रमलाई
होइन, यसै बस छैन, बस छैन है।
उहाँले
मैले बुझेको चाहिँ यो एजेन्डाले के भन्छ भने नि, अलिकति सुन्नु न, मैले बुझेको चाहिँ यो एजेन्डाले के भन्छ भन्दाखेरि व्यक्तिको नाममा रहेको जग्गा अहिलेसम्म लगत कट्टा गराएको छैन, 27 साल पछाडि महानापी आएको छैन, तिनीहरूलाई लगत कट्टा गरेर सरकारको नाममा लाने भन्ने कुरो चाहिँ बुझ्छ यसले, यो एजेन्डाले।
भन्न दिनु न, म भन्छु। पास भयो नि, थोरै दुईटा कुरा राखेँ। हाम्रो कार्यपालिकाले नीतिगत निर्णय मात्रै गरिदिने हो। अहिले यहाँ कुरो के उठ्दैछ भने आजै नगरपालिकाले लगत कट्टा गर्ने भन्ने होइन। कानुनी व्यवस्था के छ भने व्यक्तिका नाममा भएको जग्गा नगरपालिकाले नीतिगत निर्णय भएपछि हाम्रो शाखाले सूचना निकाल्छ, लगत कट्टा गर्न चाहनेहरूले निवेदन हाल्नुहोस् भनेर। व्यक्तिको नाममा भएको जग्गा व्यक्तिले नहालिकन हुँदैन। अनि हाम्रो प्राविधिकले गरेर नाप्छ, उसको बाटोमा कति फिट परेको छ नापेर प्राविधिक रिपोर्ट ल्याउँछ। अनि त्यो अनुसार जो समिति छ त्यो समितिले सिफारिस गर्ने। अनि मालपोतमा गएपछि त्यहाँ अर्को समिति छ, त्यो समितिले फेरि निर्णय गरेर अनि मात्रै नापीले किता काट गरेर सार्वजनिक बनाइदिन्छ।
पैसा लाग्छ फेरि।
त्यसैले यो एउटा नीतिगत निर्णय मात्रै हो कि प्रक्रिया अगाडि बढाउने।
सर्वसम्मत भयो नि त यो चाहिँ अब हाँस्नु त पुग्नु त कि तपाईँ पनि। ल धन्यवाद। 27 नम्बरमा भूमिहीन दलित, भूमिहीन सुकुम्बासी तथा अव्यवस्थित बसोबासीको लागत सङ्कलन फारम प्रमाणीकरण सम्बन्धमा यस उपमहानगरपालिकाबाट भूमिहीन दलित, भूमिहीन सुकुम्बासी तथा अव्यवस्थित बसोबासीहरूको सङ्कलन भएको लागतलाई प्रमाणीकरण गरी पठाउनु पर्ने व्यवस्था अनुसार सबै वडाबाट प्रमाणीकरण गरी पठाउने र सो पश्चात नगर स्तरीय सहजीकरण समितिबाट प्रमाणीकरण गरी आगामी कार्यपालिकामा पेश गर्ने निर्णय गरौँ भन्ने छ। अब अलिकति
यो मैले हिजो राखेको थिएँ कि यो तपाईँलाई सहयोग होइन, प्रमुखलाई धेरै समस्या हुन्छ, राख्दा पनि अप्ठ्यारो पर्ला, तर सतहीमा सुन्नु होला। 2083 साल जेठ 11 गतेको सङ्घीय सरकारले नियमावली 2079 र ऐन 2076 अनुसार चाहिँ अहिले हुबहु जस्ताको त्यस्तै चाहिँ एउटा नीति त नियमावली तयार गरिरहेको छ। नीति, त्यो नीतिभित्र चाहिँ असार मसान्त भनेर लेखिएको थियो, त्यो मसान्तको समय सकियो। यहाँ हामीले अहिले आफ्नो हिसाबले मात्रै समय थपेर यो आएपछि भन्ने हो, हामीले सरकार भइसकेपछि तीन सदस्य समितिमा प्रमुख जिल्ला अधिकारी अध्यक्ष, वन डिभिजन कार्यालय प्रमुख सदस्य रहने अनि सदस्य सचिव चाहिँ स्थानीय तहकै त्यही होला, सरलाई थाहा छ, सदस्य सचिव भनेर 3 सदस्यभित्र रहेकोमा हाम्रो त प्रमुख त उहीँ हुनुहुन्छ सर। त्यसो हुँदा आयोग छैन अहिले नेपालमा। आयोग नभई सुकुम्बासीहरूको समस्या समाधानको लागि तिनै प्रकारका समाधानको लागि चाहिँ प्रमुख जिल्ला अधिकारीको जिम्मा रहेको हुँदा यसरी आज हामीले यो निर्णय गरेकोमा चाहिँ आएकालाई पनि थपेर अर्को बैठक गरेपछि यो चाहिँ समय अवधि थप गर्नलाई सम्बन्धित कार्यालय अधिकार प्राप्त अधिकारी प्रमुख जिल्ला अधिकारी अध्यक्षसँग समन्वय गरेर अगाडि बढ्यौँ। नत्र भने भोलि के भने धरान महानगरपालिकाको सुकुम्बासीहरू 15,000 घरहरू चाहिँ नि बिचली नपरोस् जहाँ कि पूर्जा प्राप्तिको लागि कमी भयो होला, वडाबाट सूचना कम निकालेको निकालेको छ वडाले अहिले 7 दिन, त्यसको बडो गाह्रो छ, फेरि ठक्कै भरेर दिने होइन, हिजोभन्दा फरक ढङ्गले आएको छ, वैज्ञानिकरण भएको छ। त्यसमा चाहिँ वडा कार्यालयमा हिजोदेखि डेटा तीन प्रकृतिका भूमिहीन दलित, भूमिहीन सुकुम्बासी र अवैध बसोबासीलाई राज्यले सम्बोधन गरेर कहीँ तलमाथि फरक नगर्ने गरी मापदण्ड बनाएर बनाएको कार्यविधि बडो वैज्ञानिक छ र उपयुक्त छ। त्यो भित्र चाहिँ हाम्रो धरान महानगरपालिका सरकार पछि पर्नु भएन। जहाँ कि पूर्जाको लागि पाइपलाइनमा जाँदा सूचीकृत गर्नुपर्छ, सूचना प्रवाह गर्नुपर्छ, वडाबाट सूचना हुने कुनै कुनै वडाबाट भर्खर सूचना भइरहेछ। 5 नम्बर वार्डमा 5,000 सुकुम्बासी बसोबासीहरू, वडा नम्बर 15मा 1,600को हाराहारी, 8मा छ। दुईवटा वार्डले मात्रै अहिले पेस गर्छ, अरू पनि लामबद्ध गर्नको लागि नगर प्रमुखज्यूलाई जहिले कता भन्नु, प्रमुख प्रशासकले कहाँ भन्ने, सम्बन्धित शाखा हेर्ने को त, शाखा जिम्मा कसलाई दिएको छ, त्यो चाहिँ हजुरले खोज गरेर आजै तोकेर शाखालाई तत्त वडासँग समन्वय गरेर प्रभावकारी ढङ्गले कति दिनको म्याद थप्ने हो, म्याद स्वीकृति गरेर भोलि होइन भएर अहिले सङ्घ सरकारले बनाएको नीतिअनुसार ढोका बन्द भयो भने 15,000 सुकुम्बासीको जवाब कसले दिने? त्यस कारणले निर्णय मात्रै गर्दै जाने होइन, निर्णय मात्रै गर्दै सूचना मात्रै निकाल्दै ल फेरि फर्म भर्न आओ भन्नु हुँदैन। त्यस कारणले राज्यले बनाएको नीतिलाई त्यो ऐनलाई अक्षरशः परिपालन गर्न आज या हजुरहरूले बसेर सचिवालयले कसलाई जिम्मा दिने हो त्यो चाहिँ सम्पर्कसँग जोडिने गरी यो कार्यान्वयन होस्। धन्यवाद।
मैले यो कानुनी पाटोको कुरा गरेँ। यसमा चाहिँ अब हजुरले वडाबाट प्रमाणित गरेर पठाउनु भएको छ होइन, त्यो 3 क्याटेगोरीको। अब त्यसमा हामीले यो नगरपालिकाले नगर स्तरीय सहजीकरण समिति गठन गर्नुपर्छ। पहिला नगर स्तरीय सहजीकरण समितिको संयोजक कार्यवाहक मेयरज्यू, त्यसको सदस्य सचिव चाहिँ प्रमुख प्रशासकीय अधिकृत हुन्छ। त्यसले पास गरिसकेपछि मात्रै तपाईँको गएर चाहिँ कार्यपालिकाले पास गर्ने हो र कार्यपालिकाले पास गरेपछि जिल्ला भूमि समस्या समाधान समितिले पठाउनु पर्छ। त्यसले गर्दाखेरि आज पास गर्दाखेरि राम्रो होला कि भन्ने मलाई चाहिँ लाग्छ। यति भने मैले कानुनी यसको प्रक्रिया चाहिँ यो हो।
पास गर्दा यसले पास गरेर जाने, तर अब यसको प्रक्रिया चाहिँ त्यो
अब मैले तपाईँलाई के भने म अलिकति स्पष्टीकरण दिएँ ल।
अरू पनि
यो के भन्दाखेरि अब हामी यो भइसकेपछि प्रोसेस अगाडि बढेको छ, हामीले अस्ति सूचना दिएकै छौँ।
पास गरेर देखाइदिनु
जिल्लामा पठाउनलाई
अब हामीले त्यो जिल्लामा जानुभन्दा पूर्व वडाबाट प्रमाणीकरण भएर आएको सबै डाटाहरूलाई हामी कलेक्सन गर्छौँ। अहिले हामीले के गरेका छौँ माथि हाम्रो शाखालाई चाहिँ एकदम एक्टिभ गरेका छौँ। बिहान 24 घन्टा काम गर्नु भनेका छौँ, इन्ट्री गराउने काम गराउनु, वडाबाट आएकोलाई गर्दै गर्नु र त्यो समितिले त्यो वडाबाट आएको कुराहरूलाई हामी अनुमोदन गराएर कार्यपालिका बैठकबाट लगेर हामी माथि पठाउँछौँ।
जाने गरी
त्यसको तयारीको निम्ति अहिले निर्णय गरौँ भन्ने हो। यो
ल हुन्छ।
28 नम्बरमा बाटोको नाम परिवर्तन सम्बन्धमा धरान उपमहानगरपालिका वार्ड नम्बर 11 स्थित सङ्घर्ष चोक दक्षिण पश्चिममा सिर्जना चोक नामाकरण गरिएको बाटोको नाम खुवालुङ पथ निर्माण परिवर्तन गरी पाउँ भनी सम्बन्धित उपभोक्ता समिति वडाले सिफारिस प्राप्त भएकोमा यस धरान उपमहानगरपालिका भवन नियमन तथा नापी शाखाको राय सुझावका आधारमा उक्त स्थानमा धेरैवटा बाटो सिर्जना मार्ग भनी नामाकरण भएकोले काम गर्ने अप्ठ्यारो भएको हुँदा बाटोको नाम परिवर्तन गर्न मुनासिब भएकोले खुवालुङ पथ भनी परिवर्तन गर्ने निर्णय गरौँ भनेछ।
11 भयो हुन्छ। यो मैले सिफारिस गरेको छु। यो
भयो आयो।
लोकेन्द्र कुमार फागुले सही गर्नुभएको छ।
निकै निकै पुरानै होला,
पुरानो
होइन पुरानै होला।
पुरानो ल न त उहिले 29
29मा जाउँ।
83 2 26 त
ठिक छ, ठिक छ। उहाँले गर्नुभएको थियो र त भयो भन्ने कुरा नै हो।
29 29
वडामा भइसक्यो, सुरु गर्नु।
अहिले
छिटो छिटो।
29मा संस्थागत विद्यालय छात्रवृत्ति वितरण कार्यविधि सम्बन्धमा शिक्षा महाशाखाबाट तयार गरिएको संस्थागत विद्यालयहरूले विद्यार्थीहरूलाई उपलब्ध गराउनु पर्ने कार्यविधिको मसौदा आजको बैठक पेश भयो।
हिजोकैमा पेस भएको।
हिजो दिएको थियो हजुरहरूलाई, बैठकमा पेश भयो। सो सम्बन्धमा विस्तृत अध्ययन गरी आगामी कार्यपालिका बैठकबाट चाहिँ अनिवार्य अनुमोदन गर्ने गरी आज निर्णय गरौँ भन्नेछ।
आज मेरो
हिजो आएको
अध्ययन सुन्नु, हामीले हिजो दिएका छौँ।
यहाँ छ
अर्को कार्यपालिकाको बैठकमा बसिँदाखेरि सुझाव सहित अनुमोदन गर्ने गरी हो र अहिले धेरै यसबारेमा नगरौँ, त्यही कार्यपालिकामा।
त्यसलाई पास पास नबोल
मैले भन्न खोजेको कुरो अर्कै हो, बुझ्नु।
लु अर्को चाहिँ भन्नु नि त, तपाईँ अर्को आइहाल्छ। लु
यो छात्रवृत्ति संस्थागत त भयो, सामुदायिकको पनि हामीले एउटा बनाउनु पर्छ कि, किनभने गरिब विपन्न चाहिँ विद्यार्थीहरू कति पढ्न नसकेर हामीले बालिकामा राखेर पढाएको पनि सरलाई थाहा होला, अन्त पनि राखेर पढाउनु पर्ने बाध्यकारी बन्दैछ, आधारभूत शिक्षा पनि भनेर आइराखेको छ। यहीसँग सम्बन्धित हुँदाखेरि सामुदायिक विद्यालयको पनि छात्रवृत्तिमा केही कार्यनीति बनाएर हामी अगाडि बढ्ने कि भनेर मैले थप गर्न खोजेको है।
अब तपाईँलाई अलिकति म थोरै जानकारी
गर्छौँ।
सशक्त अनुदानबाट आउने छात्रवृत्ति आफ्नो ठाउँमा छ, तर हामीले पालिका स्तरमा
सुन्न, मैले अझ संस्थागत र सामुदायिक विद्यालय बीचको फरक हामीले छुट्याइराख्न परेन। अब सामुदायिक विद्यालय चाहिँ हाम्रो सरकारको मातहतमा रहेको विद्यालयहरूले फी लिन पाउँदैन। हामी किताब यहाँ तपाईँ भनिदिनु सबै ल मैले भन्दा राम्रो यो फरक अनि बाँकी कुरा गरौँ।
सम्पूर्ण नमस्कार। अहिले के छ भने त्यही सामुदायिक विद्यालयमा अध्ययनरत कक्षा 1 देखि कक्षा 5 सम्मका छात्रा र दलितलाई सङ्घीय सशर्तबाटै अहिले 400का दरले छात्रवृत्ति आउँछ। त्यसपछि कक्षा 5देखि माथि 6देखि 12 सम्मकालाई विपन्न लक्ष्य छात्रवृत्ति माथिबाट आउँछ। त्यसो हुँदाखेरि अब कानुन त सामुदायिक विद्यालयले शुल्क लिन पाइँदैन भन्ने नै छ। कतिपय विद्यालयले केही मात्रामा चाहिँ अभिभावकबाट सहयोग लिने गर्नुभएको छ,
फेरि लिन पाउँदैन
के होइन, सहयोग लिने होइन,
शुल्क होइन, अभिभावक सहयोग लिने गर्नुभएको छ। त्यसो गर्दाखेरि हामीले कानुन त सामुदायिक विद्यालयमा छात्रवृत्तिको लागि मापदण्ड बनाएर गयो भने त्यो बाजिन्छ, त्यो अप्ठ्यारो हुन्छ।
बाध्यता कानुन विपरीत।
त्यसो हुँदाखेरि कक्षा 1देखि 5सम्म सशर्तबाट माथि 400को दरले आइ नै हाल्छ छात्रालाई र दलितलाई। 6देखि 12सम्म विपन्न लक्ष्य छात्रवृत्ति आउँछ, त्यो पनि अहिले वितरण गरिरहेको छ।
ल धन्यवाद। कुरा बुझ्नुभयो नि,
सामुदायिक स्कुलमा कानुनले नै छात्रवृत्ति वितरण गर्न पाइन्छ,
सबैलाई निःशुल्क भन्ने नै छ।
यहाँ सुन्नु न, मैले भनेको कुरा बुझेँ।
सबै निःशुल्क।
जस्तो हामीले हरेक किसिमका क्याटेगोरीका विद्यार्थी छन् धरानमा, जस्तो बाहिरबाट यहाँ संरक्षणको रूपमा आएर बस्ने र संरक्षण कहिलेकाहीँ विहीन भइदिने, केही कारणले विहीन भइदिने ती विद्यार्थीलाई चाहिँ आधारभूत शिक्षा पढाउनु पर्ने अवस्थामा पछि सैद्धान्तिक बेरोजगारी धेरै आएको हुनाले त्यसलाई एउटा कार्यविधि यसैमा गरेर जोडेर जाउँ न भन्न खोजेको मैले।
अध्ययन गरेर ल्याउन
अब तपाईँको कुरा धेरै राम्रो छ कि, अब यति राम्रो कुरा गरिराख्नु भएको छ। कुरा के हो भने नि, सरकारले नै के भनेको छ भन्दाखेरि निःशुल्क भनेर घोषणा गरेको छ। निःशुल्क मात्र होइन, खाजा कार्यक्रम केही कति वर्षसम्म खाजा हाम्रो 5 वर्षसम्म खाजा कार्यक्रम सरकारले पैसा दिएको छ। दलित विद्यार्थीहरूलाई चाहिँ नि छात्रवृत्तिको व्यवस्था, यी यावत कुरा राज्यले स्किम ल्याएर दिँदै आएको कुरा तपाईँ हामीलाई जानकारी नै छ कि। अब तपाईँ हामीले छुट्टै त्यस्ता विपन्नहरूलाई पढ्ने व्यवस्था गर्न सक्ने भने धरानको महानगरपालिकाले बजेट छुट्याएर अब पैसा के अरे खाने बस्ने नभएकाहरूलाई होइन त्यो भेला गरेर पढाउने स्थिति हुने हो भने त्यो गर्न सकिने हो, तर अहिले हाम्रो अवस्था त्यो छैन। त्यो कुरामा सङ्घीय सरकारले बजेट गरेको छैन, तर सङ्घीय सरकारले शिक्षक व्यवस्थापन गरिदिएको छ, अरू अरू थुप्रै कुराहरू व्यवस्थापन गरिदिएको छ। त्यसले गर्दाखेरि यो कुरा चाहिँ अहिले संस्थागत र सामुदायिकको चाहिँ दुई फरक चिज भएकोले गर्दाखेरि हामीले अहिले जो निजी विद्यालयहरूको हकमा अनिवार्य कार्यान्वयन गर्नुपर्ने स्थिति आयो, त्यसले गर्दाखेरि यो कुरा अगाडि बढाएको र आउने कार्यपालिका बैठकमा सुझावसहित यसलाई अनुमोदन गर्ने गरी जाउँ।
20 नम्बर आइहाल्यो।
अब अर्को 20 नम्बरमा सामी कार्यक्रमको निरन्तरता सम्बन्धमा धरान उपमहानगरपालिकामा सञ्चालनमा रहेको
तपाईँको हिसाबमा
हाम्रो चन्द्रकला म्यामलाई सम्झाइ बुझाइ गर्नुपर्छ कि हो, हाँसे हाँसै गर्नुहुन्छ, नपढ्नु गर्नु।
चन्द्रकला। अब हाम्रो गणेश सरले भन्ने बेला हुन्छ, पढाउने बेला कानै खुसी गर्नु।
अब यस उपमहानगरपालिकामा सञ्चालनमा रहेको सुरक्षित वैदेशिक रोजगार सम्बन्धी सामी कार्यक्रम यस आर्थिक वर्ष 2083-84 मा पनि निरन्तर सञ्चालन गर्ने यो चलिरहेको छ, यसलाई अनुमोदन गर्न।